सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरूको बारेमा र यस्तै न्युज र सेयर मार्केट सम्बन्धी अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। यहाँ अर्थ सरोकारमा न्युज आएको छ। स्टक एक्सचेन्जमा ठुलो बार्गेनिङ भएको सांसद केसीको आरोप भने दुई दुईवटा स्टक एक्सचेन्ज किन चाहियो भनेर यहाँ न्युज आएको छ भन्दाखेरि अवश्य पनि यो चलखेलको नेपालमा सम्भावना निकै नै हुने गर्छ। हेरौँ यसको पनि। नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले नयाँ स्टक एक्सचेन्जमा बार्गेनिङ भएको आरोप लगाएका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद केसीले स्टक एक्सचेन्जको लाइसेन्स दिने कुरामा ठूलो बार्गेनिङ भएको कुरा आरोप लगाएका हुन्। भारत जस्तो ठूलो देशमा पनि दुईवटा मात्रै स्टक एक्सचेन्ज भएको भन्दै उनले नेपाल जत्रो सानो देशमा एउटा हुँदाहुँदै अर्को स्टक एक्सचेन्ज किन राख्नु पर्यो भन्दै प्रश्न उठाएका छन् भनेर यहाँ लेखिएको छ भन्दाखेरि यो जायज कुरा समेत रहेको छ र यसमा अवश्य पनि पैसाको चलखेल गरेर ठुला माणेहरूले के गर्न सक्छन्, खरिदेर त्यसपछि जनताहरूलाई फेरि फसाउने खेल भएको हुन सक्छ। यहाँ आइसी अर्को न्युज लिएका छौँ। नेपाली पैसाबाट आइसिएफसी फाइनेन्सको ऋण पत्रमा आजदेखि आवेदन दिन सकिने, 9% ब्याज दर पाइने भनेर लेखेको छ। यो पनि राम्रो छ है। अहिलेको अवस्थामा ऋण पत्रमा 9% ब्याज दर भनेको निकै नै पनि बढी नै रहेको छ। हजुरले पनि यसमा दिन सक्नुहुन्छ है। आइसिएफसी फाइनेन्स लिमिटेडले आज माघ 9 देखि 30 करोड रुपियाँ बराबरको ऋण पत्र बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति इकाइ 1000 रुपियाँको दरले 3 लाख इकाइहरू ऋण पत्र के गर्दैछ, सर्वसाधारणका लागि खोलिराखेको छ। यसमध्ये 1,80,000 इकाइ कम्पनीले आफ्नो पहलमा अन्य संस्थाहरूलाई, सङ्घ संस्थालाई बिक्री गर्ने भएको छ भने सर्वसाधारणमा बाँडफाँड गरी ऋणपत्रमध्ये 5% अर्थात् 6,000 किता सामूहिक लगानी कोषलाई, त्यसै गरेर आइसिएफसीले 7 वर्ष अघि अवधिको 9% है, 7 वर्षको लागि यो पनि हजुरले जानिराख्नुहोला, 7 वर्षमा परिपक्व हुनेछ। 9% आइसिएफसीको फाइनेन्स लिमिटेड डिभेन्चर 2088 जारी गर्न लागेको हो। यस वर्षमा यसमा वार्षिक 9% ब्याजदर दिनेछ है, बैंकले जानकारी दिएको छ। यसमा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल रहेको छ र यसमा हजुरले लगानी गर्नुहुन्छ भनेदेखि वार्षिक 9% हजुरले प्राप्त गर्नुहुनेछ पैसा है। त्यो पनि मैले जानकारी गराउन चाहे। त्यसै गरी बजारलाई प्रभाव पार्ने न्युजहरू के आएको छ त, यो भइसक्यो। त्यसै गरी नेपाल लाइफ इन्सुरेन्सको लाभांश सुनिश्चित गर्ने आज अन्तिम दिन भनेर यहाँ लेखेको छ। नेपाल लाइफ इन्सुरेन्सको पनि हो। हजुरले बोनस खाँदै हुनुहुन्छ भने आज के रहेको छ अन्तिम दिन, आज यसको के बन्नु होला, सेयर धनी बन्नुहुन्छ भने 822मा यो कारोबार भइराखेको छ। यसमा हजुरले बोनस कति रहेको छ, 10% बोनस र 11% क्यास डिभिडेन्ड गरेर लगभग 21.5 हो कि कति रहेको छ। यसमा पनि हजुरले लाभांश खान सक्नुहुन्छ। राम्रो किसिमको स्टक, बढेको स्टक रहेको छ, यो पनि हजुरले वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर लिबर्टी इनर्जीको अवितरित हक र सेयर खरिदका लागि बोलपत्र पेश गरेको छ भन्दाखेरि जुन लिबर्टीले आफ्नो सेयरहरू बिक्री भएको थिएन भन्दाखेरि अब के गर्नेछ, लिलामी मार्फत के गर्दैछ, बिक्री गरिराखेको छ भन्दाखेरि यसको लागि आजदेखि के पेश गरिनेछ, बोलपत्र पेश गर्ने आज अन्तिम दिन रहेको छ भनेर बताइराखेको छ भन्दाखेरि लिलामीबाट आज कति माघ 9 गते अन्तिम दिन रहेको छ। कम्पनीले 1:05 अनुपातको निष्कासन गरेको हकप्रद सेयर आवेदन नपरेपछि हकप्रद लिलामी बिक्री गरेको हो भनेर हामीले यो बताएका। हिजोको भिडियो जुन जुन साथीहरूले हेर्नु भएको छ, यसरी स्क्याम जस्तो के हुन्छ भन्दाखेरि फसाइन्छ है साथीहरू। हेर्नुहोस् त, अब लिबर्टीको बिक्री नै भइराखेको छैन, 207 को रहेको छ, 100मा पनि मान्छेहरूले भरिराखेका छैनन् भन्दाखेरि यसरी राइटको चक्करमा 1000 1200 हाल्नुहुन्छ भने निकै नै फस्नुहुन्छ। जस्तै एनजिपिएलको हामीले बताएका थियौँ, यसको खुल्न बाँकी रहेको खुल्दैछ भन्दाखेरि यसको अब लिस्टेड हुने बित्तिकै यसमा सप्लाई बढ्नेछ त आफै के हुनेछ, प्राइस घट्नेछ है। अब नेप्सेमा हेरौँ हामी, यो न्युज ठिकै नै रहेको छ। अरू अन्य कुनै पनि प्रभावित बजारलाई त्यस्तो किसिमको म्यासिभ न्युजहरू छैन है साथीहरू। र अहिलेको हामीले हिसाबले गर्दाखेरि बजार के रहेको छ, 2613.08मा रहेको छ भन्दाखेरि अब योभन्दा माथि जहिलेसम्म मिडल ब्यान्डभन्दा माथि नै सस्टेन हुन्छ यसमा के गर्ने भन्दाखेरि होल्ड गर्ने, त्योभन्दा तल गएपछि हामीले के गर्ने, सेलका लागि हेर्न सकिन्छ। र यसमा कस्तो सिनेरियो क्रिएट भइराखेको छ भन्दाखेरि सेल भन्दा पनि हामीले के गर्ने भन्दाखेरि अहिले त्यति आत्तिनु पर्ने छैन, तल गए पनि सेल भन्दा पनि सरी सेल भनेछु, हामीले के गर्ने यो एरियासम्म बाई गर्ने। अझै पनि जति तल तल यो के गर्दै गर्छ घट्दै गर्छ, हामीले के गर्ने मजाले यो एरियामा बाई गर्दै अघि बढ्ने है। रणनीतिहरू यस्तो किसिमको हामीले अपनाउनु पर्यो। यो एरियासम्म मजाले हामीले के गर्न सक्छौँ, होल्ड गर्ने, बाई गर्ने क्यापेसिटीहरू हामीसँग हुनु पर्यो है। भर्खर त बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोडेको छ भन्दा टार्गेटको रूपमा यो एरियालाई लिने 2654सम्म र सपोर्टको रूपमा हामीले 2537सम्मको एरियालाई सपोर्ट लिनेछौँ। एमएसिडी आरएसआईबाट स्टिल पोजिटिभ रहेको छ, 50 भन्दा माथि जान्छ भनेदेखि त निकै नै सुनमा सुगन्ध हुनेछ। यो 50 भन्दा माथि जान्छ भनेदेखि, होइन भनेदेखि यहाँ हेर्नुहोस् त अब के हुँदैछ, एमएसिडीले स्टिल रूपमा पोजिटिभ बाईको लागि सङ्केत गरिसकेको छ भन्दाखेरि नेप्से बुल रनमा गइसक्यो भनेर अब आज कन्फर्म हुनेछ। आज योभन्दा तल जान्छ भनेदेखि फेरि केही करेक्सन भएर इन्ट्राडेहरूमा त्यस्तै करेक्सन बिस्तारै बढ्ने देखिन्छ। विकली रूपमा हेर्दाखेरि हाम्रो 2640 भन्दा माथि 50 भन्दा माथि जान्छ भनेपछि मात्रै बुलिस देखाइराखेको छ। एमएसिडीमा भने आरएसआईमा भने के भइराखेको छ, ट्याक्कै डब्लु प्याटर्न बनेको छ, राम्रो फर्मेसन भएको छ। र एमएसिडीमा भने केही सेल सिग्नल नै अहिलेसम्म भ्यालिड रहेको छ। यो यहाँदेखि हुक बनेर माथितर्फ यसरी आउँछ भनेदेखि यहाँ पोजिटिभ एरियामा नै पोजिटिभ क्रसओभर भइदियो भने त के हुन्छ, एकदमै मजाले म्यासिभ रूपमा बढ्छ है। त्यसपछि त यसो भइदियो भनेदेखि होपफुल्ली त्यस्तो होस् भनौँ। र अन्य इन्डिकेटरबाट सबैबाट अहिलेको लागि पोजिटिभ छ है। हेरौँ है अन्य इन्डिकेटरले के गर्दैछ भन्दाखेरि यहाँ हेरौँ है, हामी हाइकिन एसी लगाएर हेरौँ। हाइकिन एसीले के गरिराखेको छ, पोजिटिभ छ है। विकलीमा पनि हेर्नुहोस् त दुईवटा क्यान्डलले पोजिटिभ हामीलाई सिनेरियो क्रिएट गराइसकेको छ भन्दाखेरि त्यसै गरेर डेलीमा विकलीमा पनि के गर्दैछ, लगभग पोजिटिभ आउन त विकलीमा यो एरिया तोडिनु पर्यो है, त्यसपछि मात्र विकलीमा आउनेछ। डेलीमा हाइकिन एसीबाट पोजिटिभ रहेको छ। त्यसै गरेर हामीले अन्य इन्डिकेटरबाट हेर्दाखेरि पिभोट, त्यसै गरेर पिभोटबाट हामीले यहाँ हेरौँ त पिभोटबाट के छ, पिभोटभन्दा माथि छ है डेलीमा पनि, विकलीमा पनि पिभोटभन्दा माथि छ भन्दाखेरि एकदमै अहिलेको लागि हामी एकदमै पोजिटिभ छौँ है। त्यस्तो आत्तिएर बेचिहाल्ने अवस्था रहेको छैन। डेलीमा भने के छ, पिभोटलाई लगभग यो एरियासम्म 2630 35 भन्दा माथि जान्छ भनेदेखि एकदमै हामी डेलीमा पनि के हुनेछौँ, पोजिटिभ हुनेछौँ। अहिलेको लागि होल्ड is gold नै म भन्न चाहन्छु। राम्रो बढिराखेको छ, यसलाई बढेको स्टकहरूलाई मजाले बढ्न दिने। त्यसपछि हामीले के गर्ने भन्दाखेरि स्ट्राटेजीहरू अपनाउनुपर्छ। बोलिन्जर ब्यान्डबाट, अन्य एडीबाट, सबैबाट पोजिटिभ रहेको छ। र अब जाउँ वाच लिस्टतर्फ। हामीले एचआरएललाई वाच लिस्टमा राखिराख्नुलाई आज एचआरएल के हुनसक्छ भन्दाखेरि यो एरियासम्म हाम्रो टार्गेट रहेको छ। तल्लो रेन्जहरूमा पाइन्छ भनेदेखि बाई गर्ने टार्गेटको रूपमा हामीले यो बताइसक्यौँ। स्टिल रूपमा निकै नै भोल्युमको साथ बढिराखेको छ। त्यसै गरेर हाम्रो अर्को भनेको एसपिएचएललाई वाच लिस्टमा, सयपत्री हाइड्रो पावरलाई मैले अहिले पहिलेदेखि भनिराखेको छु, राम्रो वृद्धि दिइराखेको छ। यो एरियाको ब्रेकआउट हुने बित्तिकै र्यालीहरू लिनेछ, बिस्तारै बढ्नेछ है। अहिले हामीले एकैचोटि बढ्ने होइन। त्यसपछि अन्य स्टकहरूको कुरा गर्दाखेरि जुन जिसिआइएल हेरौँ त, घोराई सिमेन्ट, सोना सिमेन्ट, यी सिमेन्ट कम्पनीतर्फ पनि हामीले के गर्ने वाच लिस्ट यो एरियासम्म पहिलो टार्गेट, त्यसपछिको टार्गेट भनेको 500 600सम्मको हामीले टार्गेट लिने, पहिलो टार्गेट 530सम्मको लिन सकिन्छ। सोना शिवममा पनि सेम किसिमको सिनेरियो है, सबैमा बढिराखेको छ भन्दाखेरि यो एरिया, त्यसपछि पहिलो टार्गेट यसको पनि 509, त्यसपछिको टार्गेट 552सम्म सोनामा हुँदैछ। त्यसै गरेर शिवममा वाच लिस्टहरू रहेका छन्, यिनीहरूलाई हेरेर मजाले बाइका लागि हेर्न सकिन्छ। टार्गेटको रूपमा 630सम्म शिवममा लिन सकिन्छ है यसमा। त्यसै गरेर अर्को हेरौँ, मान्डु पनि के गर्दैछ भन्दाखेरि यो एरियादेखि खसेको छ, खस्नु जरुरी रहेको थियो। तल्लो रेन्जमा पाइन्छ भनेदेखि उठाउने है यसलाई पनि। मान्डु पनि यो एरिया 1000 1100सम्म टार्गेट हुनसक्छ। त्यसै गरेर जुन जेएफएल यी स्टकहरूलाई पनि केही अब हेर्न सकिने जस्तो देखिराखेको छ तल्लो रेन्जहरूमा है। यो घटिराखेको छ भन्दा अब बाइङ फेजमा केही आउँछन् कि यो एरियामा हजुरले पाउनुहुन्छ भनेदेखि 380 90को रेन्जमा पाइन्छ भने जेएफएल, त्यसै गरेर आइसिएफसी यी स्टकहरू तल्लो रेन्जहरूमा हामीले के गर्ने उठाउनुको लागि हेर्न सकिन्छ। यो एरियासम्म 570 560सम्म आइसिएफसी यस्ता स्टकहरूलाई पनि हामीले हेर्नुपर्छ। पिएफएल हेरौँ त लगालग घटिराखेको छ। यसको मर्जर त्यसै गरेर नेगेटिभ न्युज आएको कारणले गर्दाखेरि घटिराखेको छ। अब यो एरियासम्म हामीले हेर्ने 334सम्म आयो भने त राम्रै बाई हुने थियो, हेरौँ के हुन्छ। त्यसै गरेर एनएफएस पनि तल्लो रेन्ज है, अहिले मैले बाई नगर्नु नै सजेस्ट गरेको छु, पहिले थामिनु पर्यो, घटिराखेको छ, घट्नु थामियो, त्यसपछि हामीले 590सम्म यसलाई वाच लिस्टमा राख्ने। त्यसै गरेर एचएलआई हिमालयन यसको पनि बोनस घोषणा गरेको छ, माथि बढ्ने प्रयास गर्दैछ भने तल्लो रेन्जहरूमा यो रेन्जमा पाइन्छ भनेदेखि एचएलआई। त्यसै गरेर पिएमएलआई राम्रो बढिराखेको छ, टार्गेट हेर्नुहोस् त यो एरिया 600 सम्मको यसमा टार्गेट लिन सकिन्छ। त्यसै गरेर हामीले एनएलआइसी आज बुक क्लोज भइराखेको छ, राम्रो बढिराखेको छ भन्दाखेरि यो तल्लो रेन्जहरूमा है 800को रेन्जमा पाइन्छ भनेदेखि उठाउने, अब माथि माथि गएपछि त्यसपछि उठाउनुको लागि रिस्क हुन्छ है, रिस्क कभर के हुन्छ भन्दाखेरि बढी हुन्छ है। टार्गेट त हामीले 800 900सम्म लिएका छौँ, तर लामो फेज लाग्छ है। र अन्तिम स्टक दिनेछौँ एमबिजेसीलाई पनि वाच लिस्टमा राखिराख्नुला। घटेको अवस्थामा सबै स्टकहरू के गर्ने, तल्लो रेन्ज घटेको भनेको यो है 340सम्म आउँछ, मजाले उठाउनु होला। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ, यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। भिडियो मन परेमा लाइक र एक सब्सक्राइब नयाँ साथीहरूले अवश्य गर्नुहोला। हवस्, नमस्कार।